विभिन्न मन्त्रालयका प्रवक्ताज्यूहरू, विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी मित्रहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाल सरकार मन्त्रिपरिषदका निर्णयहरू नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूबाट विधिवत रूपमा सार्वजनिक गर्ने र विविध विषयमा जानकारी दिने यो पत्रकार सम्मेलनमा उपस्थित माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म सूचना तथा प्रसारण विभागको महानिर्देशक हार्दिक स्वागत गर्दछु। साथै आफ्नो मोबाइल भाइब्रेसन या साइलेन्स मोडमा राखिदिन र बस्ने मेचको लेख्ने स्थानमा नबसिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। अब माननीय मन्त्रीज्यूबाट मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण पत्रकार साथीहरू र मन्त्रालयका प्रवक्ताज्यूहरू, मन्त्रालयका सचिवज्यू, 75 साल चैत 4 गते सोमबार बसेको मन्त्रिपरिषदले गरेका प्रमुख निर्णयहरू यस प्रकार छन्। 1. नेपाल भारत व्यापार र पारवहन सम्बन्धी लेटर अफ एक्सचेन्ज लगायतका विषयमा छलफल गर्न सहसचिव रविशंकर सैंचीको संयोजकत्वमा 10 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ र टोली आफ्नो काममा लागि पनि सकेको छ। खास गरिकन व्यापारमा सहजीकरण, व्यापार घाटाको विषय, निकासीजन्य वस्तुको प्रवर्धन लगायतका विषयमा यो एजेन्डा उप छलफल हुनेछन्। 2. जलस्रोतको उपयोग, व्यवस्थापन र नियमन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। 3. प्रमाण ऐन 2031लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिइएको छ। हामीले अहिले पछिल्ला प्रविधिहरूलाई पनि प्रमाणको रूपमा स्वीकार गर्दै जानुपर्छ अब भन्ने हिसाबले त्यो कुरो आएको हो। र अर्को कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाहरूका लागि 19 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गरिएको छ। अर्को भारतीय सरकारी company Konkan railways corporation limited मार्फत 2 सेट डेमो ट्रेन रु 84,65,95,600 रुपियाँ कर रहित मूल्यमा G2G प्रक्रियाद्वारा खरिद गर्न रेल विभागलाई स्वीकृति दिइएको छ। राष्ट्रिय सुरक्षा नीति 2075 स्वीकृत गरिएको छ। सोलु करिडोर 132 केभी प्रसारण लाइनका लागि थप वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिइएको छ। नेपाल सरकार र जापान सरकारबीच मेमोरेन्डम अफ कोअपरेसनमा हस्ताक्षर गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवलाई अख्तियारी प्रदान गरिएको छ। गोर्खा दरबार हेरचाह कार्यालय तथा संग्रहालय, गोरखा नुवाकोट दरबार हेरचाह कार्यालय तथा संग्रहालय, नुवाकोट जिल्लाको नाम हो त्यो चाहिँ, मनोकामना क्षेत्र विकास समिति र हलेसी महादेवस्थान विकास समितिलाई सङ्घ अन्तर्गत राख्ने निर्णय गरिएको छ। त्यस्तै पाल्पा दरबार संग्रहालयलाई प्रदेश नम्बर 5 अन्तर्गत र शहीद स्मारक प्रकृति प्रतिष्ठान थानकोटलाई प्रदेश 3 अन्तर्गत राखी व्यवस्थापन गर्ने निर्णय गरिएको छ। सूचना प्रविधि पार्कको जग्गा तथा भवन सुरक्षण मुद्रण विकास समितिलाई उपलब्ध गर्ने निर्णय गरिएको छ। यो जग्गा बनेपामा छ र त्यसको चाहिँ जग्गा र त्यसमा बनेका भवन लगायत सम्पूर्ण पूर्वाधारहरू समेत सुरक्षण मुद्रण विकास समितिलाई हस्तान्तरण गरिनेछ। 11. चलचित्र विकास बोर्डको अध्यक्ष पदमा श्री केशव भट्टराईलाई मनोनयन गरिएको छ। स्वास्थ्य बीमा नियमावली 2075 स्वीकृत गरिएको छ। चिकित्सकीय कानुनी मेडिको लिगल सेवा सञ्चालन निर्देशिका 2075 स्वीकृत गरिएको छ। पत्रकार वृत्तिकोष स्थापना तथा सञ्चालन निर्देशिका 2075 स्वीकृत गरिएको छ।
एकल बिन्दु सेवा केन्द्र स्थापना तथा सञ्चालन गर्ने बारेको सूचना प्रकाशन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई स्वीकृति दिएको छ। यो चाहिँ सेवा प्रवाहलाई सहज बनाउन, उद्योगीहरूलाई सजिलो बनाउन र लगानी सम्बन्धी काम छिटो छरितो बनाउन यस्तो एउटा एकल बिन्दुको केन्द्र स्थापना गर्ने र जहाँ चाहिँ सेवाग्राहीहरूले एउटै ठाउँबाट सम्पूर्ण सेवाहरू लिन सक्ने र सबै मन्त्रालयसित जोडिएका विषयहरू त्यही थलोबाट नै टुङ्गो लाग्ने नयाँ व्यवस्था हो। औद्योगिक व्यवसाय नियमावली 2075 स्वीकृत गरिएको छ। कर्जा सुरक्षण पहिलो संशोधन नियमावली 2075 स्वीकृत गरिएको छ। नेपाल पत्रकार महासंघ चौथो संशोधन विधान 2073 स्वीकृत गरिएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नियमावली 2075 स्वीकृत गरिएको छ। औद्योगिक ग्राम घोषणा तथा सञ्चालन सम्बन्धी कार्यविधि 2075 स्वीकृत गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2075 स्वीकृत गरिएको छ। निर्णयहरू यिनै नै हुन्, मैले जानकारी गराएँ। धन्यवाद। यहाँहरूको केही जिज्ञासा छ भने?
मन्त्रीज्यू, म चाहिँ सुरक्षा नीतिको बारेमा अलिकति स्पष्ट हुन चाहन्छु। सरकारले यो पहिलोपटक संशोधन गरेर लिएर आएको छ भनौँ न, होइन, 73 पछि। यसको अलिकति स्पष्ट जानकारी तपाईँबाट पायो भने हामीलाई सजिलो हुन्छ।
अरू
नमस्कार मन्त्रीज्यू, यो केही दिन अगाडि मात्रै बेलायत सरकारले,
ट्राइपोड हटाउनु भयो भने
तपाईहरूको आफ्नो कृपया परिचय पनि दिनुहोला।
म सुबिन्द्र श्रेष्ठ, कान्तिपुर टेलिभिजनबाट।
हजुर।
केही दिन अगाडि बेलायत सरकारले गोर्खा बटालियन अर्को गठन गर्ने भनेर निर्णय सुनाएको थियो होइन, त्यो कुरा आएको थियो। त्यसमा जस्तो 3500 नेपालीहरूलाई त्यहाँ भर्ती गरिने र छुट्टै बटालियन बनाउने भन्ने कुराहरू आइरहेको, यसमा जस्तो नेपालको परराष्ट्र मन्त्रालयसँग समन्वय त्यो छलफल भएको थियो अथवा थिएन? त्यस्तै गरी त्यो कुराको लागि जस्तो उसले जुन निर्णय सुनाएको छ त्यसमा नेपाल सरकारको पनि केही भूमिका रहन्छ होला, नेपालीलाई त्यहाँ छुट्टै सैनिक नै भर्ती गर्ने विषयमा अहिले यस सम्बन्धमा चाहिँ के कुराहरू भएको छ, त्यो जानकारी पाए राम्रो हुन्थ्यो। धन्यवाद।
अरू
त्यो तपाईँको डिस्प्ले निकाल्नु, त्यो बन्द गर्नु,
हेलो, नमस्कार मन्त्रीजी, म रामनाथ खनाल, बाह्र खोला अनलाइनबाट। यो विप्लव माओवादीलाई, विप्लव समूहलाई भनौँ, सरकारले वार्तामा पनि ल्याउँछ कि अब धरपकड गरेर नै सिद्ध्याउने रणनीति ल्याएछ?
क्यामेरै हटाउनु पर्यो साइमा लानु।
नमस्कार मन्त्रीज्यू, म टिपी भूषाल आर्थिक अभियान दैनिकबाट। जस्तो यो पर्यटन वर्ष 2020 को लागि चाहिँ कार्यविधि मन्त्रालयबाट मन्त्रीपरिषदमा गएको भन्ने सुनिएको थियो, पास भयो भन्ने पनि कुरा सुनियो। तर अब एकापट्टि अब मन्त्रालयमा मन्त्रीज्यू पनि नभएको अवस्था र अनि सचिवहरू पनि अलमल भएको अवस्था र अनि पर्यटन वर्ष आइरहेको अवस्थामा कसरी अगाडि बढ्ने सरकारले लक्ष्य लिएको छ, यसबारे थप प्रश्न पार्न अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार मान्य मन्त्रीज्यू, शरद भण्डारी, राष्ट्रिय समाचार समिति। अमेरिकी विदेश मन्त्रीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर सम्प्रेषण गर्नुभएको पत्रका सम्बन्धमा केही छापा माध्यममा आएको विवरण सही अथवा गलत के हो, यस सम्बन्धमा हामीले जानकारी प्राप्त गर्न सक्थ्यौँ कि? धन्यवाद।
सक्यो? धन्यवाद। कुनै पनि देशको आफ्नो सुरक्षा नीति हुन्छ, त्यो आन्तरिक पनि हुन्छ, बाह्य पनि हुन्छ। चुनौतीहरूलाई सामना गर्नको निम्ति आफ्नो राष्ट्रिय सुरक्षालाई मजबुत र समसामयिक बनाउन जहिले पनि जरुरी हुन्छ। त्यसको निम्ति जनशक्तिका कुरा पनि हुन्छन्, तालिमका कुरा पनि हुन्छन्, परिस्थितिको विश्लेषणका कुरा पनि हुन्छन्। एउटा समग्रमा त्यो कस्तो पोलिसी अपनाउने भन्ने कुरा नै त्यसमा हुने कुरा हो। त्यस हिसाबले नै छ र हाम्रो राष्ट्रिय आवश्यकता, हाम्रो क्षमता, हाम्रा चुनौतीहरू र हामीले अपनाउनु पर्ने सतर्कता हुनुपर्ने विषयवस्तुहरूकै विषयमा त्यो हुने हो। त्यसैले त्यसमा तिनै कुराहरू छन्। बाँकी धेरै कुरा त सम्बन्धित मन्त्रालयबाटै थाहा पाउनुहुन्छ। धन्यवाद। यो गोर्खा बटालियनको सन्दर्भमा हामीलाई त्यस्तो कुनै औपचारिक जानकारी आएको छैन। त्यसैले यदि त्यस्तो रहेछ भने हामी बुझेर फेरि भन्न सक्छौँ वा परराष्ट्रकोमा कुनै आइसकेको छ भने यहाँ परराष्ट्र प्रवक्ताज्यूले स्पष्ट पार्न सक्नुहुन्छ। पर्यटन वर्ष कसरी अगाडि बढ्छ भन्नुभएको छ, लक्ष्य अनुरूप नै अगाडि बढ्छ। हामीले झन्डै झन्डै 20 लाख पर्यटक नेपाल भित्र्याउने भनेका छौँ। त्यसमा दिन बसाइको दिन लम्ब्याउने कुरा पनि हुनसक्छ, खर्च बढी गर्ने पर्यटकहरूतिर लक्षित पनि यो हुन्छ। यस सम्बन्धी विभिन्न क्याम्पेनहरू चाहिँ चलाउने कुरा नै हुन्छ। त्यसैले त्यो त्यसै गरी नै अगाडि बढ्छ। फेरि एउटा सानो निर्देशिकाले समग्र पोलिसीलाई प्रभावित पार्दैन, त्यसमा अर्को कुनै छुट्टै हुँदैन। एउटा खालि त्यो एक खालको प्रोग्रामहरूलाई कसरी चलाउने भन्ने जस्तो कुरा मात्रै हो। त्यो मुख्य कुरा चाहिँ पर्यटन वर्ष 2020 लाई सफल बनाउने हो। त्यो हाम्रो आय आर्जनको हिसाबले, हाम्रो यो पर्यटन क्षेत्रको विकासको हिसाबले, प्रवर्धनको हिसाबले महत्त्वपूर्ण नै हुन्छ। विप्लव समूह भनेर चिनिने नेकपा लाई वार्तामा पनि ठाउँ छ कि धरपकड गरेरै सिद्ध्याउने भनेर भन्नुभएको छ। हामीले सिद्ध्याउने कुरा कहिले गर्यौँ र? हामीले त उहाँहरूलाई बम बारुद नबोक्नुहोस्, गोला बारुद नबोक्नुहोस्, कसैलाई पनि हिंसातर्फ अभिप्रेरित नगर्नुहोस्, शान्तिपूर्ण तरिकाले हाम्रा सम्पूर्ण राजनीतिक कुराहरूलाई समाधान गर्न सकिन्छ, असन्तुष्टिहरूलाई समाधान गर्न सकिन्छ। मुलुकले यो सधैँ सधैँ यस खालको कुरा खप्न सक्दैन र यहाँहरू सबैलाई थाहा भएको कुरा हो। नेपाली समाज ले करिब 10 वर्ष त एउटा सशस्त्र द्वन्द्व भोग्नु पर्यो नि, त्यसका पीडाहरू के कति छन् भन्ने कुरा समाजले पनि बुझेको छ। अब कसैले भनेर मात्रै यो गजब छ भनेर मात्रै पनि हुँदैन। समाजको द्वन्द्वमा परेको पर्नेहरूलाई थाहा हुन्छ कति त्यो पीडादायी हुन्छ भन्ने कुरा। त्यसैले यसलाई प्रोत्साहित गर्नुपर्ने कुनै कारण छैन। यसको विधि त त्यही हो, सरकारले बारम्बार भनिरहेकै छ, उहाँहरू आउनुहोस्, गोला बारुद बिसाउनुहोस्, हतियार कुनै पनि कुराको समाधान होइन। हतियारको सशस्त्रीकरणले सामाजिक समस्याहरू छन् भने त्यसको समाधान दिँदैन, त्यसको निम्ति चेतनाको सशस्त्रीकरण जरुरी हुन्छ। राजनीति त्यही अभिव्यक्त हुने रूप हो। त्यसैले राजनीतिक मैदान नै खाली छ, जता पट्टा खेले पनि हुन्छ, जताबाट गिर खेले पनि हुन्छ शान्तिपूर्ण ढङ्गले। देशको संविधानलाई स्वीकार्नु पर्यो र हिंसालाई छोड्नु पर्यो, आतङ्क मचाउन छोड्नु पर्यो। अब त्यो छोड्दै छोड्नुहुन्न भन्ने त हामी के गर्न सक्छौँ? भिरबाट लड्नेलाई त राम राम भन्ने हो, काँध थाप्न को जान्छ? तपाईँहरू कोही जानुहुन्छ र? कोही पनि जाँदैन। त्यसैले यो चाहिँ त्यही कुरा हो, सिद्ध्याउने भन्ने हाम्रो शब्दकोशमा छैन। उहाँहरूलाई हामी फेरि पनि आफ्ना अनुचित, गलत, असम्भव, असान्दर्भिक, दार्शनिक हिसाबले, राजनीतिक हिसाबले, वैचारिक हिसाबले पनि आजको सोसाइटीले स्वीकार गर्न नसक्ने खालका विषयहरूलाई छोडेर आउँदा कोही पनि सानो हुँदैन। त्यसो भयो भने मैले अस्ति पनि उल्लेख गरेको छु, हामी सधैँ सधैँ संवादको निम्ति तयार छौँ, तर संवाद थप गलत गतिविधिको निम्ति तयारीको मौका हुन सक्दैन। यो स्पष्ट छ। त्यही भएर मैले दोहोऱ्याएर भन्न चाहन्छु तपाईहरू मार्फत, उहाँहरूले हतियार बिसाउनुपर्छ। संविधानमाथि प्रश्न उठाउन पाइन्छ, तर अहिले संविधानले स्थापित गरेको मूल प्रश्न लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउन पाइँदैन। हिंसा हरेक कुराको समाधान हो, बल प्रयोग होइन। बल प्रयोगलाई माध्यम बनाउने कुरा स्वीकार्दैनौँ र हिंसालाई छुट दिन सक्दैनौँ। यो सरकारको मात्रै प्रश्न हो र यो शान्ति चाहने सबैको विषय हो र देशले बल्ल निर्माणको, प्रगतिको, शान्तिको बाटो लिएको बेलामा फेरि किन